नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट।
र म रन्जु अधिकारी। सुरुमा मुख्य समाचार। राष्ट्रसभा अध्यक्षमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दुवैले टुङ्ग्याए उम्मेद्वार। सत्ता गठबन्धनका तर्फबाट माओवादीका नारायण दाहाल र कंग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा।
राष्ट्रिय सभा निर्वाचन लगत्तै विश्वासको मत लिने प्रचण्डको तयारी। काङ्ग्रेस माओवादीलाई सिद्ध्याउने रणनीतिमा एमाले अध्यक्ष ओलीको मौनतामा आम चासो।
नयाँ समीकरणसँगै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता र संस्थापक रेशम चौधरी बीचको मतभेद सतहमा, दुवैको फरक फरक निर्देशनले सुदूरपश्चिम सरकार अलमलमा।
कसैले पनि चुनावभन्दा अघि गठबन्धन गर्ने कल्पनासम्म नगर्ने काङ्ग्रेस महामन्त्री थापाको दाबी। युद्ध स्तरमा काम गर्नुपर्ने प्रधानमन्त्री पदबाट हट्नुपर्ने डरमा रहेको टिप्पणी।
राप्रपा अध्यक्ष लिङ्गदेनकै कार्यकक्षभित्र कार्य सम्पादन समितिका सदस्यमाथि आक्रमण, दोषीलाई कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने पार्टीको निर्णय।
इजरायली आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या प्यालेस्टाइनीको 30,960 पुग्यो, 72,524 जना घाइते।
र भारतलाई पराजित गर्दै बङ्गलादेश अन्डर 16 महिला साफ च्याम्पियनसिपको उपाधि हात पार्न सफल। पेनाल्टी सुटआउटमा भारत 3-2 गोल अन्तरले पराजित।
सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका नारायण दाहाल राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार हुनुहुने भएको छ। आइतबार बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले सत्ता गठबन्धनको तर्फबाट प्रधानमन्त्री प्रचण्डका भाइ नारायण दाहाललाई संयुक्त उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकमा छक्कु सुवेदी, उर्मिला अर्याल लगायतको नाममा पनि चर्चा भए पनि दाहालको नाममा टुङ्गो लागेको हो।
एउटै एजेन्डामा पदाधिकारी बैठक बसेको हो। त्यसमा राष्ट्रिय सभाको अध्यक्षको सन्दर्भमा व्यापक रूपले छलफल भयो र अहिले हाम्रो पदाधिकारी बैठकको निर्णय चाहिँ नारायण दाहालजीलाई उम्मेदवार बनाउने हाम्रो निर्णय भयो। सक्कु सुवेदी, उर्मिला अर्याल लगायतका साथीहरूको चाहिँ नाम पनि चर्चामा थियो। छलफल पनि हामी विभिन्न ढङ्गले गऱ्यौँ र अन्तिममा चाहिँ नाम टुङ्गिएको चाहिँ नारायण दाहालजी। विश्वासको मतको विषयमा त 30 गते लिने नै भन्ने छ, त्यो बारेमा अरू थप कुराहरू केही भएन। विश्वासको मत लिने भन्ने बारेमा त्यो प्रक्रियामै छ।
2078 सालमा राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य दाहालको कार्यकाल 4 वर्षको छ। चितवन स्थायी ठेगाना भएका दाहाल 2031 सालदेखि राजनैतिक दलमा सक्रिय रहेको संघीय संसद सचिवालयले प्रकाशित गरेको संघीय संसद सदस्य विवरण 2080 पुस्तकमा उल्लेख छ। त्यसअघि 2027 सालदेखि विद्यार्थी राजनीतिमा सक्रिय दाहाल 2057 सालदेखि माओवादी केन्द्रीय सदस्य हुनुहुन्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि 2063 सालमा दाहाल अन्तरिम व्यवस्थापिका संसद सदस्य हुनुभएको थियो। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा दाहाल चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी संसदीय दल कार्य समितिको बैठकले शर्मालाई राष्ट्रिय सभाको अध्यक्ष पदको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि युवराज शर्मालाई प्रस्ताव गर्ने निर्णय गरिएको पार्टी संसदीय दलकी सचेतक सुशीला थिङले जानकारी दिनुभयो। पार्टीको तर्फबाट प्रस्तावित अध्यक्ष पदका उम्मेद्वार शर्माको पक्षमा मतदान गराउनका लागि अन्य प्रतिपक्ष दलहरूसँग पनि छलफल गर्ने निर्णय पनि बैठकले गरेको छ।
अध्यक्षको उम्मेद्वार युवराज शर्मालाई चाहिँ प्रस्ताव गर्ने हामीले निर्णय गरेका छौँ र हामीले उम्मेदवारीसँगै अब चाहिँ प्रतिपक्षमा बसेका अन्य पार्टीसँग पनि कोर्डिनेसन सरसल्लाह गरेर जाने भन्ने कुरा निर्णय गरेका छौँ। अरू विषय खासै त्यस्तो गरेको छैन। हामीले राष्ट्रिय सभाको अध्यक्ष र अन्य दलसँग पनि सल्लाह गर्ने भन्ने विषय मात्रै निर्णय गरेका छौँ।
यसअघि कंग्रेसले नेता कृष्ण प्रसाद सिटौलालाई अध्यक्ष बनाउने योजनासहित राष्ट्रिय सभामा ल्याएको हो, तर माओवादी केन्द्रसँगको गठबन्धन भत्केपछि नयाँ अवस्था आएको हो।
राष्ट्रिय सभाको रिक्त अध्यक्ष पदको निर्वाचन फागुन 29 गते हुने भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सभाको अध्यक्ष गर्नुभएकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन मिति फागुन 29 गते हुने तोक्नु भएको हो। उहाँले निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न संघीय संसदका महासचिवलाई निर्देशन समेत दिनुभयो।
राष्ट्रिय सभा नियमावली 2075 को नियम 7 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनको लागि सम्वत 2080 फागुन 29 गते मंगलबारको दिन तोकेको छु। साथै नियमावली बमोजिम सङ्घीय संसदको महासचिव श्री पदम प्रसाद पाण्डेलाई अध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल सकेपछि अध्यक्षको निर्वाचन गर्नु परेको हो।
नेपाली कंग्रेससँगको सहकार्य तोडेर नयाँ गठबन्धन बनाउनु भएका प्रधानमन्त्री प्रचण्ड छिट्टै विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। विश्वासको मत लिने संवैधानिक समयसीमा 3 हप्ताभन्दा बढी बाँकी छँदै प्रधानमन्त्री विश्वासको मत लिने तयारीमा जुट्नु भएको हो। यसबाट प्रचण्डमा सत्ता गठबन्धनभित्र माहौल बिग्रिन्छ कि भन्ने संशय देखिन्छ। विश्वासको मत लिन हतारिनु भएका प्रधानमन्त्री प्रचण्डलाई कतिको सहज छ?
नेपाली कांग्रेसको सहकार्य तोडेर नयाँ गठबन्धन बनाउनु भएका प्रधानमन्त्री प्रचण्ड फागुन 30 गते विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। विश्वासको मत लिने संवैधानिक समय सीमा 3 हप्ताभन्दा बढी बाँकी छँदै प्रधानमन्त्री विश्वासको मत लिने तयारीमा लाग्नु भएको हो। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुभन्दा अगाडि सत्ता र प्रतिपक्षी गठबन्धनबीच रिक्त राष्ट्रिय सभा अध्यक्षको पदको निर्वाचनमा शक्ति परीक्षण हुँदैछ। राष्ट्रिय सभाको निर्वाचन सकिएपछि विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी छ। नयाँ गठबन्धनमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी सामेल छन्। कांग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिइसकेकाले संविधान बमोजिम प्रधानमन्त्री प्रचण्डले 23 चैतभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। तर प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय सभाको निर्वाचन सकिए लगत्तै विश्वासको मत लिने हतारिनु भएको छ। नयाँ गठबन्धन बने यता प्रधानमन्त्री प्रचण्डबाट धोकाधडी भएको निष्कर्षसहित बदला लिने रणनीतिका साथ कांग्रेस वैकल्पिक गठबन्धनको निर्माणमा जुटेको छ। उसले गठबन्धन बन्नै नदिन एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने तथा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपाल लगायतलाई त प्रधानमन्त्रीको प्रस्ताव नै गरेको थियो, तर सफल भएको छैन। नयाँ गठबन्धन बन्नै नदिने प्रयास विफल भए पनि वैकल्पिक गठबन्धन बन्ने सम्भावना कायमै राख्न कांग्रेसले अन्य दलहरूसँग संवाद जारी राखेको छ। राजनीतिक बेइमानी गरेको भन्दै प्रचण्डसँग रुष्ट बनेको कांग्रेस माओवादीलाई नै सिध्याउने रणनीतिमा छ। त्यसका लागि जुनसुकै मूल्य चुकाउन पनि कांग्रेस तयार देखिन्छ। पछिल्लो केही दिन यता एमाले अध्यक्ष केपी शर्मा ओली भने मौन हुनुहुन्छ। गठबन्धनको प्रमुख घटक भए पनि एमाले भागबण्डामा हदैसम्मको लचकता अपनाउनुलाई पनि नयाँ गठबन्धनको भविष्यसँग जोडिएर हेरिएको छ। शक्तिशाली मन्त्रालयमा अडान नलिनु र आफूले पाएको मन्त्रालयमा पनि तल्ला तहका नेताहरूलाई मात्रै मौका दिनु आम चासोको विषय बनेको छ। मुस्किलले मात्रै बहुमत भएकाले पनि प्रचण्ड छिट्टै विश्वासको मत लिने तयारीमा जुट्नु भएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मतको प्रस्तावको पक्षमा कम्तीमा 138 मत आवश्यक पर्छ। नयाँ बनेको गठबन्धन अनुसार प्रधानमन्त्री प्रचण्डलाई एमालेको 76, माओवादीको 32, रासोपाको 21, जसपाका 12 र एकीकृत समाजवादीका 10 सांसद गरी अहिले 151 सांसदको समर्थन छ। यो बहुमतभन्दा 13 मत मात्रै बढी हो। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले करिब 14.5 महिनाको अवधिमा तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। गत वर्ष एमालेको समर्थनमा 10 पुसमा प्रधानमन्त्री बनेपछि उहाँले पुस 26 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो। त्यसबेला उहाँले 98% समर्थन पाउनु भएको थियो। कांग्रेससँगको गठबन्धनबाट चुनाव लडेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डलाई राष्ट्रपति दिने सहमतिपछि कांग्रेसले पनि विश्वासको मत दिएको थियो। राष्ट्रपति निर्वाचनसँगै एमालेसँगको सहकार्य तोडेर कांग्रेस तर्फै ढल्किनु भएका प्रचण्डले दोस्रो पटक चैत 6 गते 172 जना सांसदको समर्थनसहित विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिने बेलासम्म राष्ट्रिय राजनीतिमा कुनै नाटकीय परिवर्तन नभए प्रधानमन्त्री प्रचण्डले 151 सांसदको मात्रै समर्थन पाउने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
राष्ट्रिय सभाका 3 जना निवर्तमान सदस्यहरूले सवारी साधन सहितका सेवा सुविधाहरू सरकारलाई फिर्ता गर्नुभएको छ। सेवा सुविधा फिर्ता गर्नेहरूमा नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बन्नुभएकी पूर्व सदस्य दिलकुमारी थापा रावल पार्वती हुनुहुन्छ। उहाँ राष्ट्रिय सरोकार तथा समन्वय समितिकी पूर्व सभापति समेत हुनुहुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा संसदीय दलका नेता बन्नुभएका रमेश चङ राईमाझी र काङ्ग्रेसबाटै राष्ट्रिय सभा प्रमुख सचेतक बन्नुभएकी अनिता देवकोटा हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय सदस्यको आफ्नो कार्यकाल सकिएसँगै सरकारबाट प्राप्त सबै सुविधा फिर्ता गर्नुभएको हो। सेवा सुविधा संघीय संसद सचिवालय सिंहदरबारमा फिर्ता गरिसकेपछि उहाँहरूले संसदको पदाधिकारीको हैसियतले कानुनसम्मत प्राप्त सेवा सुविधा पदावधि सकिएको समय सीमामा भित्र राज्यलाई फिर्ता गरेको बताउनु भएको छ।
नेपाली काङ्ग्रेस राष्ट्रिय सभा प्रमुख सचेतक संवैधानिक र कानुन अनुसारको प्राप्त पदाधिकारीको रूपमा प्राप्त सेवा सुविधाहरू आफ्नो कार्यकाल समाप्त भएपछि फेरि राज्यलाई फिर्ता गरेको छु। सबैलाई म हार्दिक धन्यवाद दिन्छु।
राष्ट्रिय सभा पदीय हैसियत प्राप्त गर्दै गर्दाखेरि पाएका सेवा सुविधाहरू हाम्रो आफ्नो कार्यकाल समाप्त हुँदै गर्दाखेरि हामीले समयमा बुझाउनु पर्थ्यो र हाम्रो समयभित्र हामीले गाडी, अफिस, कार्यालयको जति पनि हामीले लिएका संसद सचिवबाट लिएका सुविधाका साधनहरू थियो, सबै आजदेखि हाम्रो कार्यकाल समाप्त हुँदै गर्दा हामीले आफूले हस्तान्तरण गरेका छौँ र संसद सचिवालयले बुझेको छ।
संसदको पदाधिकारीको हैसियतले प्राप्त भएको सेवा सुविधा जो हामीले नियमसम्मत कानुनसम्मत प्राप्त गरेका थियौँ, त्यो सेवा सुविधा हाम्रो पदावधि पुरा भएपछि हामीले समय सीमाभित्र यसलाई राज्यलाई फिर्ता गरेका छौँ। म यस अवसरमा सबैप्रति धन्यवाद दिन चाहन्छु। विशेष चालकहरूले जुन चाहिँ इमान्दारीपूर्वक आफ्नो दायित्व पुरा गर्नुभयो, म चालकहरूप्रति र सबैप्रति आम नागरिक, नेपाल सरकार, सङ्घीय संसद सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र हामीले आफूले प्राप्त गरेको पदीय हैसियत प्राप्त गरेको जुन सुविधाहरू चाहिँ हामीले समय सीमाभित्र फिर्ता सङ्घीय संसदलाई फिर्ता गरेको जानकारी गराउन चाहन्छु।
गत फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 जना सदस्यको कार्यकाल सकिएको हो।
राष्ट्रिय सभा सदस्य जगत बहादुर पार्कीले युवाहरूको रोजगारी सरकारको प्राथमिकता हुनुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै युवाहरूलाई रोजगारी दिने विषयलाई मुख्य रूपमा ध्यान दिनुपर्ने बताउनु भएको हो।
हामीले यो बजेटको सिद्धान्त र प्राथमिकता लेख्दै गर्दा एकचोटि त्यो दलितको अवस्था हामी हेरौँ, एकचोटि त्यो दलितको अवस्था हेरौँ, एकचोटि त्यो पिछडिएको क्षेत्रको अवस्था हेरौँ, एकचोटि चाहिँ त्यो सुकुम्बासीको अवस्था हेरौँ र हामीले कसरी सोच्नुपर्छ भने राजनीतिक क्षेत्रमा हामीले धेरै उपलब्धि हासिल गर्यौँ, त्यो सकारात्मक पक्ष, तर हामीले नीति, कार्यक्रम, बजेटको प्राथमिकता निर्धारण गर्दाखेरि एउटा गाउँमा बसेको मान्छे जसलाई खान लाउन छैन, राम्रोसँग पढ्न पाउँदैन, राम्रोसँग उपचार गर्न पाउँदैन, उसको जीवन कसरी फेरिन्छ भन्ने कुरासँग हामीले यहाँ हेर्नुपर्छ। यदि त्यसरी हेर्न सकेनौँ भने हाम्रो राजनीतिक प्रणाली, हाम्रो राजनीतिक जो सिस्टम छ, यो ल्याएको कुनै अर्थ हुँदैन। हामीले मान्छेको जीवन कसरी फेर्न सक्छौँ, उनीहरूलाई निःशुल्क शिक्षा कसरी चाहिँ दिन सक्छौँ।
बैठकमा नेपाली कंग्रेसका सांसद युवराज शर्माले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चेतावनी दिनुभयो।
र 2030 सम्म हासिल गर्नु पर्ने दिगो विकास लक्ष्य र फराकिलो आर्थिक वृद्धिका आधार तय गर्ने कुरा सिद्धान्तको रूपमा लिएको छ, जुन अत्यन्त सही र समय सापेक्ष पनि छ। यसका लागि 8 बुँदादेखि 13 बुँदासम्म विस्तृत व्याख्या बुँदागत रूपमा गरिएको छ। त्यस्तै 14 बुँदादेखि 28 सम्म विनियोजन विधेयकको प्राथमिकता तय गरिएको छ, जसमा जलविद्युत विकासलाई पहिलो प्राथमिकता तय गरिएको छ, जसमा जलविद्युत विकासलाई प्रथम स्थान दिएको छ। विद्युत उत्पादन, आन्तरिक खपत र निर्यातलाई प्राथमिकतामा राखिएको छ। यो ठिक पनि छ, किनभने घर, खेत र उद्योग, यातायात सबैतिर विद्युत आवश्यक बन्दै गएको देखिन्छ।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्न नयाँ सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभयो।
कृषि भूमिको खण्डीकरणलाई रोक्ने र चक्लाबन्दी खेतीमा जाने कुरा को व्यवस्थाका लागि बजेटको व्यवस्था गरियोस् र कृषि उपजको बजारको व्यवस्थापन गर्ने गरी चाहिँ बजेट ल्याइयोस् र कृषिमा आधारित उद्योग खोल्ने र कृषि उपजलाई प्रशोधन गर्ने र मूल्य अभिवृद्धि गर्ने गरी दोस्रो उत्पादन गर्नका लागि कृषिमा आधारित उद्योगहरूको व्यवस्था गर्ने गरी बजेट विनियोजन गरियोस् भन्ने कुरा भन्ने सुझावका साथसाथै अन्य पर्यटन लगायत र यो सूचना प्रविधि, पर्यटन सूचना प्रविधि लगायत अरू क्षेत्रमा जुन खालका प्राथमिकताहरू दिएर यो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिएको छ त्यसमा चाहिँ मेरो खासै धेरै टिप्पणी छैन, तिनीहरू ठिकै छन् भन्ने नै लाग्छ।
त्यस्तै राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले प्राङ्गारिक मलको कारखाना खोल्नुपर्नेमा जोड दिनुभयो।
भारतबाट आउने मजदुरहरूले चाहिँ 5 देखि 6 अर्ब लैजाने त्यस्तो खालको स्थिति, खर्ब लैजाने त्यस्तो खालको स्थिति रहेछ। हामीले हाम्रै देशका युवाहरूलाई रोजगार दिन किन सक्दैनौँ? हामी सक्छौँ। म छोटो 1 मिनट थपिदिन पनि अनुरोध गर्न चाहन्छु। मैले अनौपचारिक अर्थमन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, आज अनौपचारिक चाहिँ अर्थतन्त्रको आकार निकै धेरै बढ्दै गयो। अनौपचारिक अर्थतन्त्रमा आज चाहिँ 42.66% चाहिँ अनौपचारिक अर्थतन्त्रमा संलग्न हुनेहरू छन्। त्यो अनौपचारिक अर्थतन्त्र भनेको त्यो राज्यसँग जोडिँदैन, त्यो राज्यलाई कुनै योगदान गर्दैन।
राष्ट्रिय सभा सदस्य मोहम्मद खालिदले देशमा धार्मिक विभेद हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
म भन्न चाहन्छु, यो बजेटमा सन्तुलित विकासको, सन्तुलित बजेटको कुरा गरेको छैन। देशमा आज हेर्नुहोस्, मधेस यो प्रादेशिक संरचना अनुसार होइन, तराई मधेसका पुरा भूभाग 53% जनसङ्ख्या, तर त्यहाँ बजेट जाने कति र 13%। यसलाई सन्तुलित बजेट भन्न सकिँदैन। त्यसले गर्दा अब आउने बजेट सन्तुलित बजेट होस्, न्याय उचित होस्, सामाजिक न्यायतिर उन्मुख होस्।
बैठकमा राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले नर्सिङ र मेडिकल कलेजहरूलाई शिक्षण अनुमति नदिएर त्रुटि भएको बताउनुभयो।
हामी राजनीति कर्मी, राजनीति प्राणी, चर्चा परिचर्चा सहकार्यको उठ्यो। यो यहाँ मात्रै उठेको विषय होइन, सबै ठाउँमा देशभरि बाटाघाटा सबै ठाउँमा उठेको छ। तर राजनीति पार्टीहरू चल्ने विचारले र व्यवहारले नै हो। त्यो यात्रा नेपालीको लागि, नेपाली जनताको लागि र हुनुपर्ने छ। त्यसो भएको हुनाले नेपाली जनताको निम्ति हामी सबै सहकार्य गर्ने एक ठाउँमा हुने कुरा पनि मैले देख्दछु।
नेपालमा नर्सिङ पढ्न नपाएपछि विद्यार्थीहरू विदेशिन बाध्य भएकोले बुवा आमाको लासले विदेशीका छोराछोरी कुर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र उहाँका श्रीमान समेत रहनुभएका नेता रेशम चौधरी बीचको मतभेद सत्तामा आएको छ। केन्द्रमा गठबन्धन फेरिएसँगै अल्पमतमा परेको सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने विषयमा रञ्जिता र रेशमले फरक फरक निर्देशन दिएपछि उहाँहरू बीचको विवाद छताछुल्लो भएको मात्र छैन, सुदूरपश्चिम सरकार जोगाउने मुख्यमन्त्री कमलबहादुर शाहको प्रयासमा समेत धक्का लागेको छ।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र नेता रेशम चौधरी बीच नयाँ गठबन्धनमा जाने वा नजाने भन्ने विषय विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष रञ्जिताले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएका बेला रेशम चौधरीले तीनजनालाई शाहकै सरकारमा शपथ खुवाएपछि विवाद छताछुल्ल भएको हो। रेशम चौधरीका पक्षका दुई प्रदेश सभा सदस्यले मन्त्री र एकजनाले राज्य मन्त्रीको शपथ खाइसकेका छन्। रञ्जिता नजिक मानिएका कैलाश चौधरीलाई भने राज्यमन्त्रीबाट पनि हटाइएको छ। रेशम चौधरी केन्द्रमा प्रतिपक्षमा बस्ने र प्रदेशमा कमलबहादुर शाहको नेतृत्वको सरकारलाई नै समर्थन यथावत राख्ने पक्षमा हुनुहुन्थ्यो। रञ्जिता भने नयाँ गठबन्धनमा जाने र प्रदेशमा मुख्यमन्त्री शाहलाई दिएको समर्थन फिर्ता लिनुपर्ने अडानमा रहेकाले उहाँहरूबीचको अन्तर्विरोध उत्कर्षमा पुगेको हो। रेशम र रञ्जिता श्रीमान श्रीमती हुनुहुन्छ। कैलालीमा प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी काङ्ग्रेस र एमाले भन्दा ठूलो दल हो। 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा 3 र 10वटा प्रदेश सभामा 5वटा प्रत्यक्ष जितेको छ। प्रदेश सभामा 2 जना समानुपातिक गरी नागरिक उन्मुक्तिका 7 जना प्रदेश सभा सदस्य छन्। सुदूरपश्चिम प्रदेश सरकार बनाउन नागरिक उन्मुक्ति पार्टी निर्णायक शक्ति हो। जेलमुक्त भएपछि रेशम चौधरीले तराईका विभिन्न जिल्लामा जिल्ला समितिहरू गठन भइरहेका छन्। तराईका अधिकांश जिल्लामा प्रतिनिधित्व छनौट गरेर गत पुस 26 गते टिकापुरमा पार्टीको महाधिवेशनबाट रेशम चौधरी निर्विरोध पार्टी अध्यक्षमा चयन हुनुभएको थियो। तर रञ्जिता भने सन्तुष्ट हुनुभएको थिएन। त्यहीबाट रेशम र रञ्जिताको खटपट सुरु भएको बताइन्छ। केही दिन अघि मात्रै निर्वाचन आयोगले रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष अवैधानिक ठहर गर्यो। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन बमोजिम मापदण्ड नपुगेकाले पुरानै कार्यसमितिलाई मान्यता दियो। फलस्वरूप रञ्जिता नै नागरिक उन्मुक्ति पार्टीको आधिकारिक अध्यक्ष बन्नुभएको छ। आयोगको निर्णयपछि पार्टी अध्यक्षको भूमिकामा पुग्नुभएकी रञ्जिताले सरकारमा जाने विषयमा कुनै सल्लाह र छलफल नभएको प्रतिक्रिया दिनुभएको छ। रेशमले भने मुख्यमन्त्री शाहलाई भेटेर समर्थन यथावत राख्ने र राप्रपाको समर्थन माग्न सुझाव दिनुभएको थियो। रेशमका लागि अहिले पनि शाहको नेतृत्व सहज हो। मुख्यमन्त्री शाह र चौधरी बीच विगतदेखि नै सौहार्दपूर्ण सम्बन्ध थियो। त्यसैले अहिले साथमा भएका सांसद पनि नयाँ गठबन्धनतिर लाग्न सक्ने भन्दै एकाएक मध्यरातमा मन्त्री पदको शपथ गराइयो। यहाँसम्म कि रञ्जिताका विश्वासपात्र रहेका खुशीराम चौधरी पनि कुनै मन्त्रालय नै नदिई बिना विभागीय मन्त्रीमा शपथ गराइयो। अहिले सामाजिक विकास मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय खाली छन्। ती दुवै मन्त्रालयको कार्यभार मुख्यमन्त्री शाहले लिनुभएको छ, जुन कुरा रञ्जितालाई थाहै थिएन। अधिकार बिनाको रेशमको यो चलाखीले नागरिक उन्मुक्ति पार्टी सङ्कट परेको विश्लेषण गरिएको छ। अहिले पार्टीमा रेशम भर्सेस रञ्जिता टकराव चुलिँदो छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले पनि चुनाव अघि गठबन्धन गर्ने बारे कल्पनासम्म नगर्ने बताउनु भएको छ। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा उहाँले कसले कसलाई धोका दिन्छ भन्ने कुराको चेतसँगै अब चुनाव अघि गठबन्धन नहुने बताउनु भएको हो। उहाँले केही नेताहरू मिलेर चुनाव अघि गठबन्धन गर्ने कुराको अन्त्य भएको भन्दै निर्वाचन प्रणाली बदल्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो।
यो चुनावभन्दा अगाडि पार्टीहरू मिलेर चुनावमा जाने, खास त्यो पार्टीहरू मिल्ने नै होइन, त्यो नेताहरू मिल्ने हो। त्यो नेताहरू मिलेर चुनावमा जाने जुन एउटा परम्परा नेपालमा सुरु भएको थियो, त्यसले नेपालको राजनीतिलाई एकदमै भ्रष्ट, नेपालको लोकतन्त्रलाई चरम विकृत बनाउँदै लिएर गएको थियो। यसले भित्रभित्र खोक्रो बनाउँदै लिएर गएको थियो, यसले थप खोक्रो बनाउँथ्यो। अब मलाई के लागेको छ भने अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन, किनभने कसले कसलाई धोका दिन्छ अब त्यो हिसाब किताबै हुन सक्दैन। र यो मानेमा हेऱ्यो भने हामी सबैलाई एउटा चेत खुलेको छ कि नेपालको राजनीतिको भ्रष्टीकरण हुने एउटा जुन बाटोमा हामी लागिरहेका थियौँ, त्यो कुरामा यो एउटा घटनाले, यो प्रकरणले सबैलाई एउटा सन्देश दिएको छ।
महामन्त्री थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरमा रहेको समेत आरोप लगाउनुभयो। उहाँले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गर्नुभयो। डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने उहाँको तर्क छ।
कतिखेर म लड्ने हो भन्ने डरले, त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको। त्यसैले त्यस कारणले गर्दा हाम्रो समय खेर गएको छ, हाम्रो अवसरबाट हामी चुकिरहेका छौँ। यो समय खेर नफाल्नका लागि पनि अघि मैले भनेका कुराहरू मेरा कुराहरू होइन, तपाईँ हामी सबैसँग जोडिएको कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। हाम्रो पोलिटिक्स सफा भएन भने, राजनीति सफा भएन भने, राजनीतिलाई अहिलेको भन्दा शुद्ध बनाउन सकिएन भने, राजनीतिलाई अहिलेको भन्दा बढी परिणाममुखी बनाउन सकेनौँ भने हाम्रो समय खेर जाने भयो। त्यसैले
महामन्त्री थापाले नेपालको राजनीति सफा नभएर राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमण हुन आपराधिक घटना भएको बताउनु भएको छ। आइतबार पार्टी कार्यालयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक चलिरहँदा केही युवाहरूको समूहले अध्यक्ष लिङ्गदेनकै कार्यकक्षभित्र श्रेष्ठमाथि हातपात गरेका हुन्। बैठकपछि अध्यक्ष लिङ्गदेनले पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीमाथि आक्रमण आपराधिक घटना भएको भन्दै पार्टीले दोषी उप कारबाही हुनुपर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले पार्टीले अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय भएको बताउनुभयो। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा छलफल भएको बताउनुभयो। त्यस्तै बैठकमा नवीन राप्रपा कार्ययोजनाको सन्दर्भमा पनि छलफलहरू भइरहेको उहाँले जानकारी दिनुभयो।
समसामयिक राजनीति परिस्थिति र आन्दोलनको बारेमा कुरा राख्ने क्रम चलिराखेको छ र भोलि अरू सबै निष्कर्षहरू आउँछन्। जहाँसम्म तपाईँले त्यो झडपको कुरा भन्नुभयो, अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने कुराको खोजीनीति पनि भइराखेको छ। त्यो राजनीतिक र पदाधिकारीहरूको बिचको विवाद भन्दा पनि अलग ढङ्गले भएको हुनाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ र बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादन समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सीसीटीभी फुटेज अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ।
शनिबारदेखि जारी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार पनि बस्नेछ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भिआइपी कल्चर अन्त्य हुनुपर्ने बताउनु भएको छ। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डीआईजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामिछानेले आफूलाई पनि एउटा पीएसओ मात्र दिए पुग्ने भन्दै भिआइपी संस्कार अन्त्य हुनुपर्ने बताउनु भएको हो। प्रहरीमा सरुवा र बढुवा हुन धाउनुपर्ने व्यवस्थाको अन्त्य गरिने मन्त्री लामिछानेले उद्घोष गर्नुभएको छ। वर्तमान आईजीपी बसन्त कुँवरलाई आफू पहिलो पटक गृहमन्त्री हुँदा भनसुन बिना नै मधेस प्रदेशको प्रमुख बनाएको उल्लेख गर्दै उहाँले सरुवा र बढुवाका लागि सचिव र मन्त्रीको ढोका चार्ने प्रथा अन्त्य गर्ने बताउनुभयो।
नवनियुक्त उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनताको सेवा गर्न वरीयताले फरक नपार्ने बताउनु भएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गरेपछि उहाँले पटक पटक उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको तपाईँले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको वरीयतामा बस्न किन चाहनुभयो भन्ने सञ्चारकर्मीहरूको प्रश्नको जवाबमा उहाँले जनताको सेवा गर्नेलाई वरीयताको मतलब नहुने बताउनुभयो। उहाँले ग्रासरुटमा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराको वास्ता नहुने जवाब दिनुभयो। उहाँले स्वास्थ्य उपचारका लागि लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै स्वास्थ्य उपचारलाई सहज र डिजिटल प्रविधि मार्फत घरैबाट पनि चिकित्सकको समय लिन सक्ने बताउनुभयो।
बिरामीहरूको लामो लाइन लाग्ने जुन अवस्था रहेको छ, त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने नै यो पहिलो निर्णय हो।
उहाँले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु आफ्नो पहिलो दायित्व रहेको बताउनुभयो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश वन नियमावली स्वीकृति भएसँगै कोशी प्रदेशको वन पैदावार संकलनमा देखिएको समस्या समाधान हुने भएको छ। कोशी प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले नियमावली स्वीकृत गरेसँगै प्रदेशमा काठ दाउरा संकलनको बाटो खुल्ला भएको हो। कोशी प्रदेश सरकारले 2077 सालमै प्रदेश वन ऐन जारी गरेको थियो, तर नियमावलीको अभावमा उक्त ऐन कार्यान्वयनमा आउन सकेको थिएन। तर नियमावली स्वीकृत भएसँगै कोशी प्रदेशमा देखिएको वन पैदावार संकलन सम्बन्धी उक्त समस्या हल भएको छ।
यसमा हामीले यो हाम्रो नियमावलीमा नदीजन्य पदार्थको जो ढुङ्गा गिटी सङ्कलन हुन्छ यो नियमावलीमा व्यवस्था गरेको छ। डिभिजन वन कार्यालयले त्यसको बिक्री वितरण गर्ने व्यवस्था गरेको छ।
नियमावली जारी भएपछि वनको दिगो व्यवस्थापनका लागि वन सम्वर्धन प्रणाली लागू गर्ने बाटो खुलेको कोशी प्रदेश सरकारको विभागीय मन्त्रालयले जानकारी दिएको छ। दिगो वन व्यवस्थापनका लागि नेपाल सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरेकोमा पछिल्लो समय त्यो कार्यक्रम बन्द भएको छ। वन विकास र संरक्षण सम्वर्धनको क्षेत्रमा योजनाबद्ध कार्यक्रम लागू गर्न सिल्भरकल्चर सिस्टम प्रभावकारी हुने प्रदेश सरकारको दावी छ।
यो नियमावलीबाट हामीले अब चाहिँ तपाईँलाई वन क्षेत्रभित्र चाहिँ कुनै पनि नाममा, पर्यटनको नाममा होस् वा चाहिँ नि सामुदायिक भवन बनाउने नाममा होस्, कङ्क्रिट प्रयोग गर्न हामी चाहिँ निषेध गर्छौँ यसलाई। र यो नियमावलीबाट यो कुनै पनि सामुदायिक वनहरूले अब आफ्नो भवनहरू बनाउँदाखेरि पनि सिमेन्ट र रड प्रयोग गर्न अब पाउँदैन, किनभने जङ्गल र पर्यटन र पर्यावरणसँग यो चाहिँ अभिन्न जोडिन्छ। हामीले वन क्षेत्रभित्र त्यत्रो चाहिँ हामीसँग चाहिँ राम्रा काठहरू छन्, त्यही काठ प्रयोग गर्न सक्छौँ हामी।
राष्ट्रिय वन क्षेत्रभित्र साझेदारीमा खेती गर्न सकिने व्यवस्थालाई समेत नियमावली मार्फत मार्ग प्रशस्त गरिएको बताइएको छ।
नेपालमा मासिक 120 अर्ब रुपियाँ रेमिटान्स भित्रिरहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन माघसम्म 8 खर्ब 39 अर्ब रुपियाँ रेमिटान्स नेपाल भित्रिएको छ। यो तथ्याङ्क अनुसार मासिक 1 खर्ब 19 अर्ब 85 करोड रुपियाँ रेमिटान्स भित्रिरहेको छ। अघिल्लो आर्थिक वर्षमा औसत 101 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको थियो। यो वर्ष भने रेमिटान्स आप्रवाह बढेको छ। 7 महिनाको तथ्याङ्क तुलना गर्दा 2079 माघको तुलनामा माघ 2080मा 21.6% रेमिटान्स बढी भित्रिएको हो। वृद्धि भने अघिल्लो वर्षको तुलनामा खुम्चिएको पाइएको छ। अघिल्लो वर्ष माघ महिनामा 27.1%ले बढेको थियो। अमेरिकी डलरमा समेत विप्रेषण आप्रवाह 19.1%ले वृद्धि भई 6 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.4%ले बढेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले जनता समाजवादी पार्टी जसपालाई समेटेर मन्त्री परिषद विस्तार गर्नुभएको हो। जसअनुसार जसपाका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नु भएको छ। यसैगरी जसपाबाटै नवल किशोर शाह वन मन्त्री बन्नु भएको छ। दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। यसअघि प्रचण्डले नयाँ समीकरण अनुसार दुई चरणमा मन्त्री परिषद पुनर्गठन गरिसक्नु भएको छ। फागुन 21मा 3 जनाले मन्त्रीको शपथ लिएकोमा दोस्रो पटक फागुन 23मा 16 जना मन्त्री थपेका थिए। अहिले जसपाबाट 2 जना मन्त्री बनेसँगै मन्त्री परिषद 22 सदस्य बनेको छ। यो सँगै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा 4 जना उप प्रधानमन्त्री भएका छन्।
प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले धर्मलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताउनु भएको छ। मिथिला माध्यमिक परिक्रमाको उद्घाटन गर्दै प्रथम राष्ट्रपति यादवले धर्मलाई राजनीतिसँगै जोडेर हेर्ने परिपाटीका कारण समाज विखण्डनतर्फ बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले धार्मिक कार्यक्रमहरूमा समेत राजनीति गर्नेहरूलाई सामेल गराउँदा धर्ममा पनि राजनीतिको प्रभाव बढ्दै गइरहेको बताउनुभयो। उहाँले धर्ममा राजनीति हुँदा समाजमा विकृति बढेको भन्दै धार्मिक कार्यक्रममा समाज उत्थानका कुरा हुनुपर्नेमा जोड दिनुभयो।
एहन उत्सव सबमे कम से कम रामायण के वाचन होबाक चाही छलै। हर जगह राजनीति लेखा हर जगह बैच लगाओ, सब मंच आसीन करबै करबै अहाँके। अरे बाबा, ये तऽ अहाँके दू चारि गो महंत रहिते या विद्वान रहिते जे अहाँके राम के बारे में, सीता के बारे में कुछ प्रवचन करैत रहिते, तब हमरा सबके अहाँके आनंद होत। से नहि कऽ कऽ हर मंच के अहाँके की राजनीति मंच बना दै।
कार्यक्रममा मध्य प्रदेशको उद्योग पर्यटन तथा वातावरण मन्त्री सुनिता यादवले प्रदेश सरकार मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न तत्पर रहेको बताउनुभयो। उहाँले मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न मिथिला मध्यमा परिक्रमा सहायक साबित हुन सक्ने उल्लेख गर्नुभयो। यसका लागि प्रदेश सरकारले मास्टर प्लान बनाएर मिथिला मध्यमा परिक्रमाका स्थलहरूलाई व्यवस्थित बनाउन बजेट समेत छुट्याएको मन्त्री यादवले बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 22.10 अङ्कले वृद्धि भएको छ। अर्थमन्त्रीमा वर्षमान पुन आएसँगै पुँजी बजारमा लगानीकर्ता पनि उत्साहित देखिएका छन्। लामो समयसम्म लगातार घटेको बजार नयाँ सत्ता समीकरण बनेसँगै सकारात्मक बनेको हो। पछिल्ला 3 कारोबारमा नेप्से परिसूचक निरन्तर रूपमा उकालो लागेको छ। आइतबार नेप्से परिसूचक 22.10 अर्थात् 1.08% वृद्धि भएर 205.65 बिन्दुमा बन्द भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.26 अङ्कले बढेको छ। फ्लोट इन्डेक्स 1.49 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएका 304 कम्पनीको 70,43,457 किता सेयर 2 अर्ब 92 करोड 27 लाख 71,558 रुपियाँ बराबरको कारोबार भएका छन्। आइतबार नेप्से कारोबार रकम करिब 3 अर्ब नजिक पुगेको छ। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये हाइड्रोपावर बाहेक अन्य 12वटा उपसमूहको सूचक बढेको छ, जसमा लघुवित्त उपसमूहको सूचक 4.21% बढेको छ भने life insurance, non life insurance, लगानी, होटल, विकास बैंक, फाइनान्स र म्युचुअल फन्ड उपसमूहको सूचक 1% भन्दा धेरैले बढेको छ। नेप्से परिसूचक बढेसँगै बिन लघुवित्त र जाल्पा लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लागेको छ। चिरख्वा हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा धेरै 7.06% घटेको छ भने पिपुल्स पावरको 6.95% घटेको छ। आइतबार शिवम सिमेन्टको सबैभन्दा धेरै 22 करोड 93 लाख रुपियाँको सेयर कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणबाट गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 30,960 पुगेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 30,960 पुगेको हो। आक्रमणमा परी 72,524 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै इजरायली सेनाले 82 प्यालेस्टाइनीको हत्या गरेको छ। यस्तै 122 जना घाइते भएका छन्। गाजापट्टीका धेरै क्षेत्रहरूलाई लक्षित गरी भइरहेको इजरायली हवाई आक्रमणमा दैनिक ठूलो संख्यामा प्यालेस्टाइनीहरू मारिने क्रम जारी छ, जसमध्ये मारिनेमा अधिकांश बालबालिका र महिलाहरू रहेका छन्। दक्षिणी गाजापट्टीका खान युनिस र रफा सहरहरूमा भएका धेरै घरहरूलाई निशाना बनाएर गरिएको हवाई आक्रमणमा पनि कम्तीमा 23 जनाको मृत्यु भएको जनाएको छ।
अब पालो खेल समाचारको।
पेनाल्टी सुटआउटमा भारतलाई पराजित गर्दै बंगलादेशले अन्डर 16 महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। इन्फा कम्प्लेक्समा सम्पन्न फाइनल खेलमा भारतलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै बंगलादेशको उपाधि जितेको हो। निर्धारित 90 मिनेटमा 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउट मार्फत नतिजा लिएको हो। बंगलादेशकी मरियम बिन्ता हन्ना, थुइनन नुइन मर्मा र साथी मुन्जाले गोल समान 1-1 गोल गरे। भारतका लागि भने श्वेता रानी र अन्विता रधु रमनले मात्रै गोल गर्न सके। खेलमा सुरुवाती अग्रता भने भारतले लिएको थियो। चौथो मिनेटमै बोनिफिलिया सुलुईले दिएको लामो पासमा अनुष्का कुमारीले डिबक्स भित्रबाट गरेको प्रहार बंगलादेशी गोलरक्षकले बचाउन सकेनन्। 70औं मिनेटमा अपी अख्तरले प्रहार गरेको लो फ्रीकिकलाई भारतीय गोलरक्षक मुन्नीलाई लाग्दै बाहिरिएको थियो। प्राप्त कर्नर किकमा बंगलादेश खेलमा फर्कियो। मुमिता खातुनले प्रहार गरेको बलमा बिन्ता हन्नाले गोलमा परिणत गरिन्। बंगलादेशले अपराजित रहँदै फाइनलमा पुगेको थियो। बंगलादेशले आयोजक नेपाललाई 2-0, भारतलाई 3-1 र भुटानलाई 6-0 गोल अन्तरले पराजित गरेको थियो। भारतले भने समूह चरणमा भुटानलाई 7-0 र नेपाललाई 10-0 गोल अन्तरले पराजित गरेको थियो।
त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मोङकोकमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। यसअघि 5 ओभरको खेल पुरा भएपछि पानी परेको थियो। पानी रोकेपछि थप 3 ओभरको खेल पुरा हुँदा नहुँदै पानी परेपछि खेल रोकिएको हो। त्यसपछि पानी नै रोकिएन र अम्पायरले खेल रद्द गरेको घोषणा गरे। नेपालका लागि करण केसीले पहिलो बलमै विकेट लिएका थिए। हङकङका मार्टिन कोर्टेज गुलसन झाको हातबाट क्याच आउट भएका थिए। गुलसन झाले निजकान्त खानलाई व्यक्तिगत 25 रनमा बोल्ट गरे। यसअघि फ्रेन्डसिप कपको एकमात्रै खेलमा शनिबार नेपाल हङकङसँग 73 रनले पराजित भएको थियो। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्षमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दुवैले टुङ्ग्याए उम्मेद्वार। सत्ता गठबन्धनका तर्फबाट माओवादीका नारायण दाहाल र कंग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा।
राष्ट्रिय सभा निर्वाचन लगत्तै विश्वासको मत लिने प्रचण्डको तयारी। काङ्ग्रेस माओवादीलाई सिद्ध्याउने रणनीतिमा एमाले अध्यक्ष ओलीको मौनतामा आम चासो।
नयाँ समीकरणसँगै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता र संस्थापक रेशम चौधरी बीचको मतभेद सतहमा, दुवैको फरक फरक निर्देशनले सुदूरपश्चिम सरकार अलमलमा।
कसैले पनि चुनावभन्दा अघि गठबन्धन गर्ने कल्पनासम्म नगर्ने काङ्ग्रेस महामन्त्री थापाको दावी। युद्ध स्तरमा काम गर्नुपर्ने, प्रधानमन्त्री पदबाट हट्नुपर्ने डरमा रहेको टिप्पणी।
राप्रपा अध्यक्ष लिङदेनकै कार्यकक्षभित्र कार्य सम्पादन समितिका सदस्यमाथि आक्रमण, दोषीलाई कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने पार्टीको निर्णय।
इजरायली आक्रमणबाट गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 30,960 पुग्यो, 72,524 जना घाइते।
र भारतलाई पराजित गर्दै बंगलादेश अन्डर 16 महिला साफ च्याम्पियनसिपको उपाधि हात पार्न सफल। पेनाल्टी सुटआउटमा भारत 3-2 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।